हेलो नमस्ते, गुड मर्निङ साथीहरू, स्यामुई दुङ्गा है। आज चाहिँ म लौकाको तरकारी र बङ्गुरको मासु पकाउँछु, तर फाल्टै फाल्टै एकै ठाउँमा होइन। अनि यहाँ मकैको र चामलको भात पकिसकेको छ, यो पकाउँछु। हामीले खाजा खाएर काममा जानेहरू जानुभएको छ, म भात तिन पकाउँछु। मेरो आपा चाहिँ गाईलाई घाँस लाउनुहुन्छ, आमा यताउता गर्नुहुन्छ, त्यही भएर म अब तरकारी पकाउनु सुरु गरेँ। सुँगुरको मासु पकाउँदैछु म परी भुटेर मसला लगाएर चाहिँ, मसला छ मिलाउने हो। झोल लाएँ है हजुर, मैले उम्लिँदैछ यो, मजाले उम्लेपछि चाहिँ यो सुकिन्जेल उमाल्ने हो, मासु पनि पाक्छ। अनि उतारेर ल्याम ल्याम खाने हजुर। झिङ्गा चाहिँ उहिले आइहाल्छ।
अलिकति सर थोरै। खोले खोले बुक्की।
हेलो नमस्ते, भोला शिव मुकबाङ भिडियोमा हजुरहरूलाई स्वागत छ।
हेलो अनि नमस्ते।
हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आजको खानामा चाहिँ ढिँडो, मिसा भात, तिते करेलाको भरुवा, अनि लौकाको तरकारी, अनि सुँगुरको मासु, के अरे आँप, डल्ले खोर्सानी, साथमा पानी पनि।
काँक्रा काक। Welcome back to our channel. हाम्रो च्यानलमा तपाईहरु सम्पूर्णलाई स्वागत छ। मित्रहरू टोपी लाउन छुटेछ, टोपी लाएर आउँछु है त म।
नक्कले कुरा देख्नु नसक्ने
मित्रहरू तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। शीतल शीतलै छ। मौसमविदहरूले भने जस्तो कहाँ न कहाँ पानी पर्छ भन्थे, खै अहिलेसम्म परेको छैन, अब पर्यो भने को नि।
पर्छ नि त नि, अब बर्खा हो।
यस्तै छ, 12:30 1 हुन लागिसक्यो होला। हामी पहिले खाना खान्छौँ, सुख दुःखका कुरा पछाडि गरौँला। हामी सबैलाई भगवान पशुपतिनाथ र सुम्निमा पारुहाङले रक्षा गरून्, कल्याण गरून्, जय होस् भन्दै हामी ढिँडो रोटो खाने आज्ञा अनुमति चाह्यौँ। जय होस्। ल यस्तै छ है साथीहरू,
मामरी भातमै राखेको हुन्थ्यो रहेछ। ढिँडो ढिँडो रोटो मामरी
चुवाचेको शिकार है हजुर, यस्तै छ। ढिँडो पनि पकाएर चाहिँ सर्लक्क उता राखेको भए राम्रै हुन्थ्यो, कराईमै राखेको हुनाले तल पिँधामा डढिसकेको आहार छ।
तातै होस् भन्न खोज्थेँ, सधैँ त त्यसै त गर्थेँ।
लो त
अब जसले खप्पर हजुर, जति नै जे गरेर गर्छु भन्दा पनि आइजान्छ त्यो चाहिँ। तर खप्परै त्यस्तो छ भन्नुहुन्छ, त्यो खप्परमै त्यस्तै लेखेको छ मैले।
तोडेर पो आयो त सेन्ट त।
आम्मो।
है ठुलो हड्डी।
फेरि आइगोस्।
अर्को पनि खाऊ।
खान्छु, कस्तो हुन्छ नि खान्छु, यो खान्छु अनि कस्तो हुन्छ नि खान्छु।
कस्तो हुन्छ? गुलियो हुन्छ। आँप सुरु भयो साथीहरू। हुन त आज असार 5 गते भइसक्यो। त्यो चाहिँ मालदह हो। बम्बई अलि अगाडि हप्ता 10 दिन अगाडिदेखि बम्बई उठ्नु पऱ्यो, तर बम्बई आँप त्यति रोप्ने चलन छैन, पातलो पातलो। मित्रहरू, आज चाहिँ किन ढिलो भयो भन्नुहुन्छ भनेदेखि आज हाम्रो मामा गणेश रसिक कला संस्कृति सांस्कृतिक जगतका मूर्धन्य व्यक्तित्व हाम्रा मामा गणेश रसिकको आज चाहिँ चुलामा उहाँलाई पितृमा लगाउने कार्य यहाँ बसामा सामूहिक चुला छ हाम्रो थुलुङ्गेहरूको, त्यहाँ आज सो कार्यको निम्ति काठमाडौँबाट भनौँ अहिले चाहिँ बहिनी अनि छ्यामाको छोरो भाइ, फेरि उहाँहरू चाहिँ फेरि उताबाट दाजुभाइ पनि भाइ, अनि छ्यामाकै छोरी बहिनी, अनि अर्को छ्यामाको छोरी छोरा भाइ पनि काठमाडौँबाट आउनुभएछ। अनि आज चाहिँ त्यहाँ चुलामा मामालाई आफ्नो परम्परा अनुसार चुलामा, होइन त, चुलामा राख्ने काम भएको हुनाले म त्यतातिर गएको थिएँ। अनि अलि ढिलो भयो, अझै सकिसकेको थिएन, तर म चाहिँ सक्ने सक्ने बेलामा छोडेर आएँ। यिनले यता पनि फोन गरिन् अनि यिनलाई पनि भोक लाग्यो होला। आफू पनि एक चरण बिदा मागेर फेरि बसेँ। अनि होइन बसेर जानुपर्छ भन्ने मान्छे फेरि कुर्सीमा झकाउनु भएछ। मेरो पालो त्यही बेला एकखेप बिदा मागेकै हो अनि उठेर हिँडेँ। यस्तो छ साथीहरू। अब एउटा कुरा चाहिँ मैले के अनुभव गरेँ भनेदेखि हामीले मन मिलेर अन्तर्जातीय विवाहहरू गऱ्यौँ भनेदेखि हामीलाई यस्तो बेलामा चाहिँ अप्ठ्यारो हुने रहेछ, अप्ठ्यारो हुने रहेछ साथीहरू। मैले यहाँभन्दा उता चाहिँ धेरै कुरा म भन्दिनँ, यो युगौँ युगसम्म रहने भिडियो भएको हुनाले कुरा बुझ्नु होला, अप्ठ्यारो हुन्छ, गाह्रो हुन्छ। हाम्रो गाउँघरतिरको भाषामा भन्ने चलन छ, पुर्खाहरूले, हाम्रा अग्रजहरूले बाउबाजेको बिँडा थामेछ है नानी भन्ने जुन चलन छ, त्यो चलन आज मैले भाँचिएको, टुटेको देखेँ, महसुस गरेँ। त्यसैले अन्तर्जातीय विवाह सम्बन्ध राख्दाखेरि गाह्रो हुँदो रहेछ, अप्ठ्यारो हुँदो रहेछ। हाम्रो संस्कार संस्कृति र आउने भित्रिन आउने, बुहारी हुन आउने चेलीबेटीहरूलाई हाम्रो संस्कार राम्ररी नबुझेपछि माया मोह पनि त्यति हुँदो रहेनछ, गाह्रो हुँदो रहेछ। हाम्रै छोरी चेली पनि अन्तर्जातीय विवाह गरेर अन्य जातसँग गएपछि ज्वाइँ चेला पनि आएर हाम्रो संस्कार अनुसार ज्वाइँ चेलाले जे गर्नुपर्ने थियो त्यो गर्न आनाकानी गरेको अनि थाहा नपाएको धेरै कुराहरू, यस्ता कुराहरू हाम्रो संस्कार संस्कृतिमा अप्ठ्यारा, बाधा र भताभुङ्ग भएको मैले चाहिँ महसुस गरेँ। त्यसैले यदि तपाईँहरू पनि अन्तर्जातीय विवाह गर्ने अर्थात् सम्बन्ध राख्ने, सम्बन्ध जोड्ने तर्खरमा हुनुहुन्छ भनेदेखि यो कुरा ख्याल गर्नुहोला, न कि भविष्यमा गएर तपाईँले पछुताउनु पर्नेछ। कि त यी सबै कुराहरू, संस्कार संस्कृतिहरू छोडिदिन पर्यो, होइन भने अन्य बेलामा त ठिक ठिकै हुँदो रहेछ, तर मृत्यु पश्चात चाहिँ बडो कठिन हुँदो रहेछ। मैले महसुस गरेको, नजिकबाट महसुस गरेको छु। त्यसैले साथीहरू ख्याल गरौँ यस्ता कुराहरूलाई। भन्दै आजको खानपिन यस्तै रह्यो। मैले दुई चारवटा आँपका बिरुवाहरू किन्नै बाँकी थियो। आजको बजार झन्डै झन्डै उठिसके जस्तो मैले देखेर आएँ। अनि अब एउटा बिरुवा चाहिँ मैले साकेला थानमा खोजी मेली गर्दा त गाउँघरतिर पनि पाइन्थ्यो, हामी पनि बाँड्थ्यौँ बिरुवा। यसपालि आफूले रोप्ने बेलामा त्यहाँ चाहिँ आफूलाई रोप्न मन लागेको बेलामा चाहिँ बिरुवा जुरेन, त्यसैले किनेर लगेर रोपिराखेँ स्वामीको गाछी साकेला थानमा।
यहीँको लागि हो
कहाँ कुन सरेको हुनु पर्यो नि त।
त्यही हाँगा लगेर रोपेको भए जागिहाल्थ्यो।
यस्तै छ साथीहरू।
आँप चाहिँ रोप्नु नहुने साकेला थानभित्र साँच्ची।
आँप खै अब रोप्ने चलन छैन र आँप चाहिँ वरिपरि रोप्ने यस्तै छ। साकेला थानमा 8-10 थान आँप लिचीहरू रोप्ने योजना छ। अब त्यसको चाँजो पाँजो मिलाउनु पर्नेछ। र एउटा टहरा नपनाइकन भएको छैन। यसो काम गर्न जाँदा के के गर्न जाँदा थपक्क यसो ओझेलमा शीतलमा बिसाउनको निम्ति आफ्नो, अरू त छ तर आफ्नो जुन उसमा संस्थामा आफू काम गरिन्छ त्यसको नाममा बनाउनु छ। यस्तै छ है साथीहरू। हामी अलिअलि पछिको निम्ति पनि केही गरौँ भन्ने सोचमा छौँ, तर्खरमा छौँ। हाम्रो जोडी त्यही हो, अलिअलि 19-20 भन्छ नि हजुर, 19-20 19-20 मात्रै हो, नभएदेखि हाम्रो करिब करिब यस्ता कुराहरूमा सहमति नै हो, होइन त? 19-20 मात्रै हो नि। त्यत्रो महँगो पनि होइन, 100 रुपियाँमा लगेँ। उनीहरू त 200 250 भन्दै थिए। मैले भने मेरो एक दाम हुन्छ, दिनुहुन्छ भने लगेर रोप्छु, नभए रोप्दिनँ। मेरो दाम 100 रुपियाँ हो यो, तपाईँ दिनुहोस् नदिनुहोस् तपाईँ खुसी भनेको 100 रुपियाँमा राजी भयो। यत्रो यत्रो बिरुवा थियो, माटो राम्रो छ, मलिलो छ, छिटै बढ्छ होला। आजको खानपिनको बसाइको बिट मार्नको निम्ति म मेरी श्रीमतीलाई आग्रह गर्दछु। ल बिट मारिस्यो, म त्यतिन्जेल यो आँप खाँदै गर्छु।
आजको खानपिन यस्तै भयो। अलिकति यहाँ मैले यस्तो गरेँ, माफ पाउँ होला। अनि मर्दा पर्दा चाहिँ मात्रै थाहा हुन्छ, अरू बेला त ऐस हुन्छ, बैस हुन्छ, पैस हुन्छ, सबै कुरो हुन्छ, केही थाहा हुँदैन। त्यही मर्दा चाहिँ थाहा हुन्छ र अहिले उहाँले थाहा पाएर आउनुभएछ। अनि सबै कुरा भन्नुभयो उहाँले, ठिकै हो यो कुरा। म अब आजको खानपिनको बिट मार्न चाहन्छु। अर्को भिडियोमा भेट्ने बाचाको साथ हजुरहरू स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला र खुसी रहनुहोला भन्दै नमस्ते, बाई बाई।
मलाई अलिकति एउटा सानो कुरा भन्न मन लाग्यो, बिदा मागिसकेको भए तापनि। तपाईँहरू देश विदेश जहाँ जहाँ रहे तापनि हाम्रो संस्कार संस्कृतिहरूलाई नबिर्सिनु होला। अनि हाम्रो यसपालिको 82 सालको साकेला हामीले सम्पन्न गऱ्यौँ। तपाईँहरूलाई भिडियोहरू पनि हालेका छौँ, कतिले हेर्नुभयो कतिले हेर्नु भएको छैन, हेर्नुहोला। अनि हाम्रो संस्कार संस्कृतिहरूमा के के परिमार्जन गर्नुपर्छ भन्ने कुरामा आज पनि अहिले पनि त्यहाँ अलिकति चर्चा चल्यो, तर अपुष्ट चर्चासँगै म यता आएँ। अब राईहरूले गर्ने आफ्नो संस्कार संस्कृति अनुसार हरेक राईहरूले आआफ्नो संस्कार संस्कृति छुट्टा छुट्टै विधि अलिअलि फरक तलमाथि पर्छ। साकेला साकेन्वा तोसी नाच्दा पनि फरक फरक सिलीहरू छ हाम्रो। आउँदा दिनहरूमा यी कुराहरूमा अलिअलि ख्याल गर्नुहोला, अलिअलि विचार गर्नुहोला, विचार पुर्याउनुहोला भन्ने अनुरोधका साथ बिदा मागे। फेरि फेरि आउने भिडियोमा भेटौँला। हाम्रो 2-3 देखि अस्तिको दिन पनि बाँस काटियो, हिजो र आज हामी यहाँ बार्दैछौँ द्वार खोलाको बाँध परियोजना। यता फुपू भँदै यस्तो बाँधियो, ओहो, तलबाट तार लिएर आउँला भनेर त बिर्सेछ। ल, निकै वर्ष अगाडिदेखि यसो गरौँला भनेको, यसपालि यो पनि परीक्षण गरिँदैछ। हेरौँ द्वार खोला कस्तो आउँछ यसपालि। अस्ति यति उठाइदिएको थिएँ, अलिअलि मदम आएर यहाँ जम्मिएको छ। पर चाहिँ 75% खेत भइसकेको छ, जमिन भइसकेको छ। पल्लो मकै देखिएको चाहिँ। ल साथीहरू, यस्तो छ है। तपाईँहरूलाई हिजो अस्ति हुँदी हाम्रो युट्युबमा भनेको थिएँ मैले चाहिँ नि, हामी यो काम गर्दैछौँ है भनेर। यहाँ यस्तो छ। मेरो जमिन चाहिँ यो पर देखिएको झाडीहरूसम्म पुग्छ, यो झाडीहरूसम्म पुग्छ। यता पूर्वपट्टिको साथीहरूले केही अवरोधहरू गरेको हुनाले अलि अप्ठ्यारो पनि छ, तर यो खोला चाहिँ पूर्वपट्टिबाट बग्ने हो, द्वार खोला। ल यस्तो छ साथीहरू अवस्था। तर यसपालि यतातिर अलिअलि गहिरिएको छ, साह्रै यहाँ बल गर्दैन होला भन्ने मलाई लागेको छ यसो हेर्दाखेरि। तर यता माथिबाट चाहिँ ठ्याक्कै हानेको अवस्था छ, तर यता बग्ने ठाउँ भएको हुनाले त्यति अप्ठ्यारो नगर्ला भन्ने चाहिँ नि हामीलाई लागेको छ। ल यो पल्लो गाउँ चाहिँ सातधारे, अनि माथि देखिएको डाँडो चाहिँ आँपखरे पाखा। माथि माथि देखिएको चाहिँ सिद्धिपुर, अनि पारिपट्टि सुन्तले डाँडाहरू, अनि खनियाबास निगालबासको माथिल्लो डाँडाहरू। ल यस्तो छ साथीहरू। गुड मर्निङ साथीहरू। बिउ राखेको अलिक ढङ्ग नपुगेर अलि बिउ बिग्रिएको छ। श्रीमतीले चाहिँ अब बिउ कतै अलिकति राख्नुपर्छ होला भन्ने प्रस्ताव गरेकी छिन्। मलाई चाहिँ अल्छी लागेको छ, यति नै रोप्यौँ कि क्या हो भन्ने चाहिँ लागिरहेछ। ल यस्तो छ है साथीहरू। काम गर्दाखेरि अलिकति त्रुटि भएपछि अलिक दुःख पाइन्छ। यो मैले चाहिँ पानी भएकैमा हानेको, पानी चाहिँ पुरै थिग्रिएपछि पानी खोलिदिनु पर्ने रहेछ, पानी खोलिदिनु पर्ने रहेछ। मैले चाहिँ पानी जमाएर हाने। पानी जमाएपछि चाहिँ हिलो राम्ररी नचाम्रिकन बिउ हान्यो भने चाहिँ बिउ त्यो हिलो मुनि पसेपछि चाहिँ उखेल्न पनि गाह्रो। अनि यो पानी कटाउनको तालमेल नमिलेको हुनाले यसपालि बिउ फेरि पनि बिग्रिए जस्तो छ। ल यस्तो छ साथीहरू। यहाँ चाहिँ भैँसी आहाल थियो पल्लो छेउमा, यता चाहिँ खेतै थियो। यसलाई चाहिँ यसरी गोहिरी खेत बनाइयो, किनभने यताको माटो तानेर पल्लो भौडीमा हालियो आहालमा, त्यहाँ अलिअलि माछा पनि हुन्थ्यो, त्यहाँ हालियो अनि यता गहिरो भयो। अब यो चाहिँ बिस्तारै बिस्तारै यो राम्रै हुन्छ, किनभने यो गहिरोमा पर्छ, पानी जम्मिरहन्छ, अलिअलि परेको पानी पनि यसमा जम्मिन्छ। ल यस्तो छ साथीहरू। यो पनि अलिअलि उच्चा थियो, यसको पनि माटो खुर्की खार्की पारेर डिलतिर फ्याँकियो, अब गिटीको जस्ताको तस्तै। यस्तो छ है साथीहरू। ल यसपालि यसमा पनि अलि बेलैमा रोपाइ हुन्छ, किनभने पोहोर पनि अलिअलि मदम हालेको थियो रोपेपछि, पोहोर चाहिँ निकै कठिन थियो। यसपालि चाहिँ पोहोरको मदम यसपालिको मदम माटोले गर्दा राम्रो हुने देखिन्छ साथीहरू। यहाँ पर अलिकति बान्नु पर्ने थियो, त्यसमा माटो पनि उठाएर अनि बाँसको टाटी हालिदिने।
अनि चाहिँ आफ्नो जग्गा जति अलिक सेफ हुन्छ, अलिक जोगिन्छ भन्ने विचारमा छु। अनि ऊ तल छ अर्को कित्ता, तल चाहिँ अलिक ठिकै छ। त्यहाँ चाहिँ रोप्ने बेलामा मात्रै अब जोत्ने अनि जाने।
युट्युबमा हामी पनि आउनु पर्यो है। ओके छ, ओके छ।